हो, संवैधानिक दायित्व हो। सो दायित्व पालना गर्न गराउन र स्वतन्त्र न्यायपालिकाको गरिमालाई अक्षुण्ण राख्नको लागि हामी नागरिकको हैसियतले पनि कर्तव्य निर्वाह गर्नुपर्ने र देशको राष्ट्रसेवकको हैसियतले संविधान या कानुनले निर्दिष्ट गरेको जिम्मेवारी पुरा गर्ने सन्दर्भमा यहाँहरूबाट पनि तदनुरूपको चाहिँ भूमिका निर्वाह हुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ। धन्यवाद। र यो चाहिँ ज्ञापन पत्र बुझिदिनु हुन र सम्बन्धित निकायमा यसलाई आवश्यक परेमा फरवर्ड गरिदिनु पनि अनुरोध गर्न चाहन्छु।
विचार पनि अलिकति केही विचार
ल, उच्च अदालत बार जिल्ला
आउनु भएको छ, एकैछिन काम छ।
बारको अध्यक्ष लगायत सम्पूर्ण सिनियर एडभोकेट सबै साथीहरू, यहाँको चाहिँ चासो कन्सर्नलाई एकदमै धन्यवाद छ।
आउनु भएको छ। ल ल ल, हुन्छ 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 हुन्छ।
मानव अधिकारप्रति हामी मानव अधिकार संरक्षण र पालना गर्नेप्रति हामी प्रतिबद्ध छौँ र कानुनको शासन, यहाँले जो विषय उठाउनुहुन्छ कानुन शासनलाई पनि पालना गर्न हामी प्रतिबद्ध छौँ। तर अब एउटा कुरा के हुन्छ भने सुरक्षाको दृष्टिकोणले के गतिविधि गर्ने, के कारवाही गर्ने भन्ने कुरा नेपाल सरकारको पोलिसी हुन्छ, होइन? पोलिसी बमोजिम काम गर्छौँ हामी। त्यो कुनै कसैलाई चाहिँ मानवीय हनन गर्ने हिसाबले अथवा चाहिँ कसैको व्यक्तिगत इन्ट्रेस्ट पुरा गर्ने हिसाबले हामी काम गर्दैनौँ, होइन? त्यो गर्दाखेरि कहीँ कतै कानुनको हिसाबले प्रक्रिया विधि कतै केही हुन गएको छ भने हामी समीक्षा गर्छौँ, होइन? हामी समीक्षा गर्छौँ। तर सुरक्षाको विषयमा सबै निकाय अलिकति त्यसलाई अलिकति गम्भीर रूपमा लिइदिनुपर्छ र नेपाल सरकारको चाहिँ सुरक्षा सम्बन्धी पोलिसीलाई सपोर्ट गर्नुपर्छ भन्ने हामी चाहन्छौँ, होइन? यहाँको चासोको लागि एकदम धन्यवाद छ। हामी त्यस्तो भएको रहेछ भने हामी आफ्नै हिसाबले समीक्षा गर्छौँ। धन्यवाद।
हाम्रो अपेक्षा के छ भन्दाखेरि सिडिओ साहबलाई हामीले एउटा लुट एडभोकेटको सुनाइ हाल्छौँ, तर यो जुन दुःखद घटना घट्यो त्यसलाई अलिक।
हामीले
ज्ञापन पत्र लिएर आएका छौँ। तपाईँ ज्ञापन पत्र वाचन गर्न गइरहेको छु। उच्च अदालत पोखराबाट बन्दी प्रत्यक्षीकरणको रिट जारी भई उच्च अदालत पोखराका रजिस्ट्रारज्यूको रोहबरमा मिति 76/2/30 गते साँझ 5 बजे थुनामुक्त भएका जङ्गबहादुर भण्डारी समेत 9 जना उच्च अदालत पोखराको परिसरबाट बाहिर निस्कन नपाउँदै जिल्ला प्रहरी कार्यालय एवं वडा प्रहरी कार्यालय कास्कीका प्रहरीहरू सोही क्षण उच्च अदालतको परिसरभित्र प्रवेश गरी गैरकानुनी हिरासतबाट मुक्त भएका नागरिकहरूलाई धरपकड गर्ने, पुनः पक्राउ गर्न हतगडी लगाउने प्रयास भएछ। सो गैरकानुनी हरकतका कारण अदालतको कोठाभित्रै बस्न बाध्य भएका उहाँहरू उच्च अदालतको परिसरभित्रै रहेको उच्च अदालत बार एसोसिएसनको भवनभित्र प्रवेश गरी बसिरहनु भएको थियो। सोही क्षण प्रहरीले अदालत परिसर नै घेराबन्दी गरी अदालतभित्र रहेका थुनामुक्त बन्दीहरूलाई पुनः पक्राउ गर्ने प्रयास स्वरूप अदालतको अनुमति बिना नै करिब रातको 12 बजेको समयमा वडा प्रहरी कार्यालय बैदामका डिएसपीको नेतृत्वमा रहेको प्रहरीको टोलीले प्रहरी कार्यालयको ट्रक रातको समयमा अदालतको अनुमति बिना अनधिकृत रूपमा अदालतभित्र प्रवेश गरी गराई जबरजस्त बार एसोसिएसनको भवनभित्र कोठामा भित्रबाट ढोकाको चुकुल छेस्किनी लगाई बसिरहेका 9 जनालाई बन्दुक देखाई बाहिर निस्कन बाध्य पारी अदालतभित्रै ट्रकमा राखी पुनः प्रहरीले नियन्त्रणमा लिने काम भएछ। अदालतको आदेशले थुनामुक्त भइरहँदा तत्क्षण अर्को कसुर सम्पादन गर्ने अवस्था सिर्जना नहुँदै पुनः अदालत परिसरबाटै पक्राउ गर्नु मानव अधिकारको घोर उल्लङ्घन र अदालतको मर्यादामा गम्भीर आँच आउने निन्दनीय कार्यको हामी घोर भर्त्सना गर्दछौँ। अदालतभित्र प्रहरीको ट्रक भित्र्याई अदालतको परिसरभित्र रहेको उच्च अदालत बार एसोसिएसनको कोठाको भवन कोठाभित्र बसिरहेका बन्दीलाई को कसको निर्देशनमा नियन्त्रणमा लिएको हो, सत्य तथ्य सम्बन्धमा छानबिन गरी दोषीमाथि आवश्यक कारबाही गरी स्वतन्त्र न्यायपालिकाको गरिमाको रक्षा गरियोस् र आइन्दा यस्ता घटनाले पुनरावृत्ति नपाओस् भनी निम्न मागसहित यो ज्ञापन पत्र बुझाउँदछौँ। स्वतन्त्र न्यायपालिकाको गरिमा रक्षा गरियोस्, कानुनी राज्यको अवधारणालाई सम्मान गरियोस्, अदालतको अनुमति बिना अदालतको परिसरभित्र अनधिकृत।
हामीले आफैले आफैलाई गिराएर पनि गराउनु।
ल धन्यवाद, तपाईँहरूले गर्नुभयो है।
नमस्ते। ल धन्यवाद है। आउँछ कुनै।
भिडियोलाई अलिकति प्रचार गरिदिनुहोस् नागरिकको।
प्रचार गरिदिनु।